नमस्कार, देश नेपाल च्यानलमा स्वागत तथा अभिवादन। र अहिले हामी छौँ सितापाईला धार्के सडक आयोजना अन्तर्गत सितापाईला चोक रिङ रोडबाट भित्र छिरेर फस्कु, रामकोट र भीमढुङ्गा बस पार्क हुँदै हामी माथि भीमढुङ्गा नर्सरी हाइटबाट चाहिँ तल महेशफाँट, बद्रीटार, लामिछाने टार हुँदै धार्के बजार पुग्नेछौँ। र सोही क्रममा यस सडक परियोजनाको लेटेस्ट अपडेट के छ त्यो हेर्दै हामी अगाडि बढ्नेछौँ। र सोही हेर्दै अहिले हामी भीमढुङ्गा हाइटमा आएका छौँ र हामी देख्न सक्छौँ बायाँतिर नागढुङ्गा, दायाँतिर धार्के र यता पछाडि चाहिँ सितापाईला भनेर लेखिएको छ। र सितापाईला धार्के सडकको पछिल्लो अपडेट हेर्न हामी अब धार्के बजारतर्फ लाग्दैछौँ भीमढुङ्गाबाट। र सितापाईला चोकबाट ठिक 9 बजे चाहिँ हिँडेका थियौँ र लगभग लगभग 20 मिनटमा चाहिँ हामी यहाँ भीमढुङ्गा आइएको छ। एकदम बिस्तारै आयौँ हामी 30-35 को स्पिडमा। र धार्केसम्म पुग्दा कति समय लाग्नेछ र किलोमिटर वाइज कति लाग्नेछ त्यो पनि हेर्नेछौँ। र लगभग लगभग अहिले चाहिँ हामी 8 किलोमिटर जति यात्रा गरेर चाहिँ भीमढुङ्गाको यो हाइटमा आएका छौँ। र अब हामी ओह्रालिँदै ठुलो खोलासम्म पुग्नेछौँ, जुन चाहिँ काठमाडौँको नागार्जुन नगरपालिका र उता धादिङको धुनीबेसी नगरपालिकाको चाहिँ एउटा सिमाना पनि हो। धादिङ जिल्लामा अहिले यो सडक खण्ड अन्तर्गत के काम हुँदैछ त्यो हेर्दै अगाडि बढ्नेछौँ। र पछिल्लो समय हामीलाई थाहै छ त्यहाँ चाहिँ धमाधम यो ब्ल्याक टपिङ गर्ने काम भइरहेको छ र अलिअलि जुन ठाउँ लगभग लगभग 1-1.5 किलोमिटर चाहिँ जहाँ चाहिँ पिच हुन बाँकी छ त्यहाँ पनि रिटेनिङ वालहरू लगाइँदैछ र काम चाहिँ लगभग लगभग अन्तिम चरणमा पुगेको छ भनेर चाहिँ खबर आएको छ। र सोही अन्तर्गत के भइरहेको छ त हामी मूल्याङ्कन गर्दै अगाडि बढौँ र भिडियो सम्पूर्ण हेर्नुहोला। र हामीलाई थाहा नै छ नागढुङ्गा नौबिसे सडक चाहिँ अहिले निर्माणाधीन अवस्थामा छ र एकदमै कच्ची अवस्थामा छ अहिले चाहिँ, र ट्राफिक जामको पनि भयावह छ, त्यहाँ धेरै स्थानहरू चाहिँ बिगारेको छ। र सोहीलाई मध्यनजर राखी हामी चाहिँ अब यो वैकल्पिक मार्ग कस्तो छ र यहाँबाट हिँड्न लायक छ कि छैन भनेर चाहिँ हामी पछिल्लो अपडेट फेरि गरेका छौँ। र यो सडक खण्डमा हामी लगभग लगभग 1 महिना अगाडि आएका थियौँ र हामी हेर्दैछौँ बिचबिचमा यसरी चाहिँ मेन्टेनेन्सका कामहरू पनि भइरहेका छन्। र हामी हेर्न सक्छौँ यहाँ फेरि कच्ची सुरु भएको छ र यसरी कच्ची नै बाटो भए पनि सम्म बनाएर चाहिँ राम्ररी नै पेलिएको छ। र हामी देख्दैछौँ अब पश्चिमतर्फबाट आउने हायसहरू पनि यो बाटो लिएर चाहिँ आइरहेका छन् र प्राइभेट यस्ता स्कर्पियोहरू पनि आइरहेका छन्। नागार्जुन र धुनीबेसी नगरपालिकाको सिमाना ठुलो खोलामा आइसकेका छौँ र ठुलो खोलाबाट अब हामी बायाँतर्फ मोडिनेछौँ। दायाँ सिधै लाग्यो भने हामी गल्छी जीवनपुरतर्फ जान सक्छौँ भने बायाँ साइडमा चाहिँ धार्के जाने बाटो 11 किलोमिटर भनेर लेखिएको छ। र यसरी अब हामी धार्केतर्फ सोझिएका छौँ र 11 किलोमिटर यहाँबाट। र यसरी सरसफाइ भइरहेको छ यतातिर। र हामीले चाहिँ सितापाईला चोकबाट हाम्रो यात्रा सुरु गर्दा चाहिँ बाइकमा चाहिँ हामीले किलोमिटर चाहिँ फोटो खिचेर राखेका थियौँ। र अब धार्के बजार पुगेपछि कति किलोमिटर हुन्छ र कति समय लाग्यो हामीलाई त्यो पनि बताउनेछौँ। तर हामी भनिहाल्यौँ हामी बिचबिचमा एकछिन रोकिन्छौँ र स्पिड पनि एकदमै स्लो हुन्छ हाम्रो। त्यही हिसाबले चाहिँ हजुरहरू ट्राभल गर्दा चाहिँ अलिकति फरक हुन्छ, किनभने कन्टिन्युसली चाहिँ ट्राभल गर्ने भर्सेस म चाहिँ बिचबिचमा रोकिँदै भिडियो खिच्दै अगाडि बढ्ने हुनाले चाहिँ मैले भनेको समय र हजुरले यात्रा गर्ने समयमा चाहिँ फरक हुन्छ। र यसरी अब ठुलो खोलाबाट धादिङमा प्रवेश गर्दै हामी ओह्रालिँदैछौँ। बाटो पनि काइताको छ, अहिले पिच गरिएको छ र बिचबिचमा कतै ढलान पनि गरिएको छ। र भीमढुङ्गा हाइटबाट अलिकति तल झरेपछि लगभग लगभग 300 मिटर जति चाहिँ कच्ची बाटो छ र फेरि ठुलो खोलाबाट तल ओर्लिँदाखेरि 150 किलोमिटर जति कच्ची होला र त्यसपछि भने यस्तै पिच बाटो छ। र हामी देख्न सक्छौँ यता र भिरहरू काट्ने काम, ढुङ्गाहरू पन्छ्याउने काम आदि इत्यादि भइरहेको छ। र हामी हेर्न सक्छौँ यताको पहाडहरू चाहिँ एकदम लुज माटोले चाहिँ बनिएका पहाडहरू छन्, एकदम ढुङ्गै नै पहाडहरू छैनन्। र अहिले भइरहेको नागढुङ्गा नौबिसे सडक परियोजनाको डिस्टर्बलाई पनि छलेर हामी चाहिँ यसरी मजाले यात्रा गर्न सक्छौँ। र हामी देख्न सक्छौँ यो कालोपत्रे भर्खर भर्खरै गरिएको कालोपत्रे हो र यो पहिला जुन चाहिँ कालोपत्रे गरिएको थियो त्यसमाथि अर्को चाहिँ फिनिसिङ कोट गरिएको छ। यसले गर्दा चाहिँ एकदम राम्रो देखिएको छ सडक। सडक छेउमा चाहिँ स्तम्भहरू र सडक लेन मार्किङ गरेपछि फर्स्ट क्लास हुनेछ यो बाटो चाहिँ। बल्ल चाहिँ अब वैकल्पिक बाटो भनेर चाहिँ भन्न पनि सुहाउँछ, किनभने चौडा पनि राम्रै चौडा छ, दुई लेनको बाटो छ, मजाको ट्रक बसहरू आदि इत्यादि पनि हिँड्न मिल्ने खालको बाटो छ। र फेरि पनि भन्यौँ हामीले बिचबिचमा साना साना खण्डहरूमा चाहिँ बाटो कच्ची पनि छन्, तर खासै चिन्ता गर्नुपर्ने जरुरी भन्ने छैन। र यो ओह्रालो बाटोमा चाहिँ यसरी ढलान गर्नको लागि चाहिँ यसो गरिएको हो। र एकदम ओसिलो ठाउँमा चाहिँ जहाँ चाहिँ पिच चाहिँ छिटै उकिने गर्दछ त्यस्तो ठाउँमा चाहिँ ढलान पनि गर्नुपर्ने हुन्छ। त्यस्ता ठाउँमा ढलान गर्ने, बाँकी ठाउँमा पिच गर्ने भन्दै अघि चाहिँ प्रोजेक्ट बढेको छ। र यसरी हामी हेर्न सक्छौँ फेरि बाटो पिच सुरु भइहाल्यो, सानो खण्डमा चाहिँ ढलान गरिएको रहेछ। र यता हामी हेर्न सक्छौँ, यता चाहिँ अब कालोपत्रे गर्नका लागि एकदम तयारी गरिँदैछ, बाटोमा चाहिँ सरसफाइ हुँदैछ। र हामी देख्न सक्छौँ दृश्य यसरी ब्रस लगाएर कोतारेर चाहिँ सरसफाइ गर्दै हुनुहुन्छ। र आज दिउँसो, सम्भवतः आज दिउँसो चाहिँ यहाँ कालोपत्रे गर्ने चाहिँ कार्यक्रम रहेको जस्तो देखिन्छ। र बिचबिचमा ससाना खोलाहरूको माथि पनि अब ससानो पुल बनाइन्छ कि अब यसरी नै ढलान गरेर गहिरो बनाइन्छ, त्यो चाहिँ हेर्न बाँकी नै छ। अहिले भने स्थिति यस्तो छ। यसरी हामी देश नेपाल च्यानलमा चाहिँ यो धार्के सितापाईला सडक खण्ड धेरै अघि लगभग लगभग 3-4 वर्ष अघिदेखि नै भिडियो अपडेट गर्दै आएका छौँ। र त्यो बेलामा चाहिँ जम्मा धार्के साइडमा 3 किलोमिटर जति सडक पिच भएको थियो र काठमाडौँ साइडमा पनि रामकोटको त्यो। र अहिले हामी महेश फाँट धादिङमा आएका छौँ र यो हो महेश फाँट धादिङ। र उता रामकोटसम्म मात्र पिच गरिएको थियो र रामकोटबाट ठुलो खोला हुँदै धार्केको जुन चाहिँ धुनीबेसी पार्क छ त्यहाँसम्म आउनु पनि एकदम सकस हुन्थ्यो, एकदम गाह्रो हुन्थ्यो, एकदम कच्ची बाटो थियो, यात्रा चाहिँ एकदमै जोखिमपूर्ण पनि थियो। र अहिले पिच गरिसकेपछि पक्का महसुस चाहिँ हामीले गरेका छौँ, किनभने पहिला कस्तो थियो सडक र अहिले कस्तो भएको छ र यो सडक पूर्णतः बनिसकेपछि कसरी चाहिँ यो स्थानको परिवर्तन हुनेछ, हामी चाहिँ एउटा इक्जाम्पलको रूपमा चाहिँ हामी हुनेछौँ देश नेपाल च्यानल। किनभने हामीले सुरुका दिनदेखि आजको दिनसम्म चाहिँ निरन्तर यस सडक खण्डको चाहिँ अपडेट गरेका छौँ। पहिला चाहिँ अपरिचित यो सडक खण्ड अहिले चाहिँ एकदम परिचित हुँदै गएको छ र यात्रामा पनि केही न केही भए पनि मानिसहरूलाई राहत भएको छ भन्न चाह्यौँ हामी। र यसरी तपाईँहरू पनि देश विकास सम्बन्धी, निर्माण सम्बन्धी यस्तै यस्तै भिडियो कार्यक्रमहरू ल्याउने तपाईँ हाम्रै देश नेपाल च्यानललाई आजै सब्सक्राइब गरी नजिकैको बेल आइकन पनि थिचिदिनु हुन हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। र अहिले लगभग लगभग 9:30 भएको छ र अहिले स्कुल जाने केटाकेटीहरू चाहिँ स्कुलतर्फ लागिरहेको दृश्य। र भर्खरै अगाडि हामीले देख्यौँ त्यो स्प्रे गर्ने, अलकत्रा स्प्रे गर्ने ट्रक पनि उता गइरहेको छ। र छत्रेपाटी भन्ने ठाउँमा आयौँ हामी, धुनीबेसी नगरपालिका वडा नम्बर 3 छत्रेपाटी। र हामी यता देख्न सक्छौँ बायाँ साइड, यो भिर साइडमा चाहिँ यसरी ग्याबिन जालीमा चाहिँ ढुङ्गा भरेर चाहिँ वाल लगाउने काम अघि बढिरहेको छ। र जुन जुन ठाउँमा हामीले भनिहाल्यौँ लगभग लगभग यो सडक खण्डमा लगभग लगभग यो 22-23 किलोमिटरको यो सडक खण्डमा चाहिँ लगभग लगभग 2 किलोमिटर जति अझै कच्ची नै होला। र जहाँ जहाँ कच्ची छ ती स्थानहरूमा नै काम भइरहेको छ। र हामीले अहिले भर्खरै देख्यौँ कतै चाहिँ ढलान गरिँदैछ, कतै चाहिँ यसरी टेवा वाल लगाएर यता नालाहरू बनाएर चाहिँ काम अघि बढाइँदै नै छ। त्यो एकदमै राम्रो कुरा हो। र यो साइडमा पनि हामी देख्न सक्छौँ दायाँतिर सबै रिटेनिङ वाल लगाएर चाहिँ सम्पन्न गरिसकिएको छ र उता ग्याबिन जालीमा चाहिँ ढुङ्गा भरेर चाहिँ वाल लगाइँदैछ। र यी काम सिद्धिएपछि यहाँ पनि रोडसम्म आएर पिच गरिहालिनेछ। र यता हेर्न सक्छौँ हामी काउली चाहिँ लगाइँदैछ। र यो धादिङको यो साइड चाहिँ तरकारी खेतीको लागि एकदम प्रसिद्ध छ र यहाँ फलेका तरकारीहरू काठमाडौँ लगायत धार्के बजार चाहिँ जाने गर्दछन्। र यसरी अब यो बाटो बनेपछि यहाँका मानिसहरूलाई पनि धेरै सजिलो हुनेछ। सामान्यतः हिसाबमा चाहिँ सडक सञ्जाल सबैतिर जोडियो भने यसरी चाहिँ गाउँघरमै विकास हुन्छन्, गाउँघरमै रोजगारीहरूका अवसरहरू पनि उपलब्ध हुन थाल्छन् र यही भन्न चाह्यौँ हामी। र यसरी गाउँघरको दृश्य हेर्दै हामी रमाउँदै यात्रा गर्न सकिन्छ। उता नागढुङ्गा नौबिसे सडकको व्यस्तता, कच्ची सडक, धुलो र धुवाको कम्पेरिजनमा यसरी यात्रा गर्न कति रमाइलो हुन्छ, कति आनन्द आउँछ, तपाईँ आफै पनि महसुस गर्न सक्नुहुन्छ। त्यसैले यो भिडियो हेर्नुभएका साथीभाइहरू, अब हजुरलाई चाहिँ काठमाडौँबाट पश्चिमतर्फ जानुपर्दा र पश्चिमतर्फबाट काठमाडौँ आउनुपर्दा यो सितापाईला धार्के सडक चाहिँ भएर यात्रा गर्नुहुन हामी अनुरोध गर्न चाहन्छौँ। हामी हेर्न सक्छौँ यता चाहिँ स्तम्भहरू चाहिँ गाडिएका छन् र क्रमशः सडक चाहिँ कम्प्लिट हुँदै हुँदै गएको आभास पनि हामी यसरी नै गर्न सक्छौँ। र यो यहाँ चाहिँ रिफ्लेक्टरहरू राखेर कालो सेतो पेन्ट गरेपछि अझै राम्रो देखिनेछ। विद्यालय क्षेत्र धार्के 5 किलोमिटर भनेर भनिएको छ। यहाँबाट महेश फाँटबाट हामी बद्रीटार, त्यसपछि लामिछाने टार आएपछि त धार्के धादिङ आइहाल्यो। र यहाँ पनि एकदम सडकलाई चाहिँ सिलित्त पारिएको छ। यो पिच गर्नका निम्ति एकदम मजाले चाहिँ कम्प्रेस गरिएको छ। र हामी देख्न सक्छौँ जुन ओह्रालो यो खोला छेउको ठाउँमा चाहिँ यसरी ढलान गरिएको छ र ढलानको हामी मोटाइ हेर्न सक्छौँ र रडहरू बुनेको हेर्न सक्छौँ। क्वालिटी राम्रो छ र यसरी ढलान माथिबाट चाहिँ खोलालाई बगाइएको रहेछ। र तपाईँहरू पनि यही सीतापाइलादेखि धार्के सडक खण्डको बिचमा तपाईँहरू यहाँ बस्नुहुन्छ, तपाईँहरूको घर छ, मामा घर छ, ससुराली छ भने भिडियोमा कमेन्ट गर्न सक्नुहुन्छ। र यदि यो सडक लिएर चाहिँ या भनौँ यो सडक भएर चाहिँ यात्रा गर्नुभएको छ भने पनि कमेन्ट गर्न नबिर्स्नुहोला। र आशा छ अब यो सडक बनिसकेपछि चाहिँ हामीलाई चाहिँ सूचना पार्टी चाहिँ सबैतिर गाडिनेछ र चाहिँ कुन ठाउँ कुन हो भनेर चाहिँ लेखिनेछ। र भन्दै हामी यहाँ धुनीबेसी पार्क आइसक्यौँ र धुनीबेसी पार्कबाट अब हामी धार्के बजार चाहिँ अब टाढा छैन। अमले चौर धादिङ वडा नम्बर 5 को कार्यालय भनिएको छ। अमले चौर यो धुनीबेसी पार्क भएको स्थान र यहीँबाट चाहिँ यो पुरानो पिच सुरु भयो। अब जुन बेला चाहिँ हामीले भनेका थियौँ लगभग लगभग 2-3 वर्ष अगाडि चाहिँ यही अमले चौरबाट चाहिँ उता धार्के बजारसम्म यो 3 किलोमिटर खण्ड चाहिँ पिच भएको थियो, अरू भने पिच भएको थिएन। र देश नेपाल च्यानलमा देखाइने यस्ता भ्लग स्टाइलका भिडियोहरू तपाईँलाई कस्तो लाग्दछ? हामीले चाहिँ यो सडक खण्डको यसरी भिडियो बनाउँदा चाहिँ यसरी सबै खण्डको भिडियो पनि आओस् र सबै कुन कुन खण्डमा कस्तो काम भइरहेको छ, अवस्था कस्तो छ त्यो पनि भ्युवर्स मित्रहरूले चाहिँ जानुन् र हेरुन् भनेर चाहिँ हामीले लगभग लगभग सबै खण्ड चाहिँ यसरी समेटेर बोल्दै र ठाउँको नामहरू पनि भन्दै चाहिँ अगाडि जान्छौँ। र हजुरहरूलाई यो कस्तो लाग्छ त्यो पनि आफ्नो विचारहरू कमेन्ट मार्फत पोख्नुहोला। र धुनीबेसी 5 ठुलबेसी धादिङमा आएका छौँ, ठुलो बेसी अथवा ठुलबेसी भनौँ, त्यहाँ आएका छौँ। र यहाँबाट धार्के 2 किलोमिटर भनेर लेखिएको छ। अब हामी लामिछाने टार, अहिले हामीले भनिहाल्यौँ, लामिछाने टारमा चाहिँ आएका छौँ। र हामी उता माथि ठुलो खोलाबाट तल ओह्रालो लागेपछि तलको महेश फाँटमा आयौँ र महेश फाँटबाट अलि अगाडि बद्रीटार आयौँ र बद्रीटारबाट यो धुनीबेसी पार्क अमले चौर हुँदै अब लामिछाने टार आयौँ। अब लामिछाने टारबाट सिधै धार्के बजार धादिङ पृथ्वीराज मार्गको हो। र अब हामी यहाँसम्म आइसकेपछि अब धार्के बजारसम्मको भिडियोमा चाहिँ हामी म्युजिक रोल गर्नेछौँ र कृपया पुरै भिडियो हेर्नुहोला। अब यहाँबाट धार्के जम्मा 1 किलोमिटर सडक खण्ड छ र भविष्यमा पनि यो प्रोजेक्ट चाहिँ कम्प्लिट नभइन्जेलसम्म, 100% कम्प्लिट नभइन्जेलसम्म हामी चाहिँ अपडेट प्रसारण गरि नै रहनेछौँ। तसर्थ यस्तै यस्तै देश विकास सम्बन्धी कार्यक्रमहरू ल्याउने तपाईँ हाम्रै देश नेपाल च्यानललाई अझैसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने कृपया गरी नजिकैको बेल आइकन पनि थिचिदिनु हुन हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। धन्यवाद अनि जय नेपाल। र सीतापाइला चोकबाट हामीले चाहिँ भन्यौँ, मिटरको फोटो खिचेका थियौँ भन्यौँ र यहाँसम्म आइपुग्दा हामीलाई ठिक 24 किलोमिटरको यात्रा गऱ्यौँ हामीले। धार्के बजार, यो धार्के पुल कट्ने बित्तिकै बजार आइहाल्यो र 24 किलोमिटरको यात्रा हामीले अहिले 10 पन्ध्र 5 मिनट चाहिँ बाँकी छ र हामी ठिक 9 बजे चाहिँ सीतापाइला चोकबाट आफ्नो यात्रा सुरु गरेका थियौँ र हामी एकदम ढिलोमा चाहिँ आएका हौँ, 1 घन्टामा आइयो।
र हजुरहरू 50-55को स्पिडमा ट्राभल गर्नुहुन्छ भने तपाईँ चाहिँ 45 मिनटमा इजिली सितापाईला चोकबाट यो धार्के धादिङमा आइपुग्नुहुन्छ भन्न चाह्यौँ। र यति भन्दै फेरि पनि बिदा माग्न चाह्यौँ। धन्यवाद अनि जय नेपाल।